रमाइलो लाग्ने दशैंको पलहरू धेरै छन्। विशेष गरी म चाहिँ दशैंमा चाहिँ हजुरबुवाको घरमा गइन्थ्यो कि सबै फ्यामिली, अनि टाढा थियो। टाढा त के भन्ने, अब अहिले सम्झिँदा नजिकै रहेछ, तैपनि अब बच्चालाई त टाढा भयो नि त, हिँड्दा हिँड्दा। अनि मलाई ढाँटी ढाँटी लान्थे कि, मलाई अहिले पनि याद छ। अनि घरबाट हिँड्यो एकछिनपछि नै खुट्टा दुखिहाल्ने, अब जानु पनि पर्ने, नलगेर रुने, लगेपछि अनि फेरि कुन बेला आउँछ भनेर भन्ने। अनि मलाई फुपू दिदीले चाहिँ ऊ उहाँ देखिस् त्यो हो त्यहाँ पुगेपछि आउँछ भन्नुहुन्थ्यो। अनि हिँड्दा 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 त्यो कहिल्यै आउँथेन। अनि बल्ल बल्ल त्यो ठाउँ आएपछि अनि अब आइपुग्नु लाग्यो नि त, त्यो भने होइन नि त मैले, ऊ उहाँको छ नि त्यहाँ पुगेपछि आउँछ भनेर भन्दै भन्दै लानुहुन्थ्यो।
पहिला चाहिँ हामीले चाहिँ नयाँ लुगा लाउनलाई चाहिँ दसैँ कुर्नु पर्थ्यो, नयाँ लुगा भनेपछि लाग्थ्यो। अहिले चाहिँ त्यो खालको त छैन, तर कता कता सानोको सम्झिँदाखेरि चाहिँ नयाँ लुगा।
कुनै त्यस्तो बदमासी छ दसैँमा गरेको?
दसैँमा गरेको बदमासी त छैन त्यस्तो, सम्झेन ब्याटा।
अहिलेसम्म धेरै दक्षिणा पाएको कुनै याद छ?
धेरै दक्षिणा छक्कै पर्ने गरी त दक्षिणा त पाएन,
थोरै
थोरै पनि होइन, ठिक्कको।
धेरै छ, एउटा मात्र होइन, त्यस्तो धेरैवटा।
अलि सेयर गर्न मिल्ने?
किनभने दसैँमा चाहिँ प्राय हामी हाम्रो रियाक्सन हेर्न लायक हुन्थ्यो। टिका लगाइरहेको हुन्थ्यो हजुरबुवाहरूले, हाम्रो चाहिँ पैसा कहाँ छ क्या, आँखा यहाँ, अनि के ए टाउको सिधा गर न भन्नु पर्थ्यो। अनि त्यसपछि त्यो ध्यानै दक्षिणामा हुन्थ्यो, किनभने त्यो एकदम भ्यालु थियो त्यसको, एक एक पैसाको भ्यालु थियो। त्यो रमाइलो लाग्छ।
मनपर्छ भने वर्षभरि आफ्नो व्यस्तताको कारणले अब not just म मात्र होइन, जो पनि अरू फिल्डमा पनि कतिचोटि पर परको रिलेटिभ्सलाई भेट्न पाइरहेको हुँदैन, घर घरमा जान पाइरहेको हुँदैन, तर टिका लाउने न्युले भए पनि दसैँमा गइन्छ नि त, गेट टुगेदर हुन्छ। अनि
अहिलेसम्म कति पैसा कमाउने त्यस्तो केही छ दक्षिणा पाएको धेरै?
त्यस्तो अब अहिले त त्यस्तो ध्यान दिइँदैन। सानोमा चाहिँ एकदमै दसैँ मनपर्ने कारणै त्यही थियो होइन, पैसा पाउँछ भनेर। तर अहिले त त्यो होइन, I think अलिक आफू मेच्योर हुँदै गएपछि चाहिँ I think you realise Dashain भनेको चाहिँ time spend with your family हो। अनि त्यो भनेको यो वर्ष छ, नेक्स्ट वर्ष हुन्छ कि हुँदैन, नेक्स्ट वर्ष को रहनुहुन्छ रहनु हुँदैन, ठेकान हुँदैन नि त। सो त्यो कारणले चाहिँ मलाई एकदमै प्रेसियस लाग्छ दसैँको टाइम, स्पेसली फ्यामिलीहरूसँग स्पेन्ड गर्न पाउँदा रमाइलो लाग्छ। So I look forward to त्यो पार्ट चाहिँ। दक्षिणा त आजकल केही जस्तो पनि लाग्दैन दक्षिणाको पार्ट त।
अहिले धेरै कमाउने भएर है।
होइन, त्यो I think सानोमा मात्रै हो कि त्यो पैसाको लोभ भन्ने, अब पछि गएर आफूले बुझ्दै आइसकेपछि चाहिँ I think तिमीलाई पनि हुन्छ होला, फ्यामिली अनि फ्यामिलीसँगको टाइम, अनि अब आफ्नो ग्रान्ड पेरेन्ट्सहरू ओल्डर भइरहेको हुन्छ, अनि कति फ्यामिलीलाई कति पछि भेटिरहेको हुन्छ। सो त्यो बन्ड चाहिँ स्पेसल लाग्दै रहेछ कि बिस्तारै अलिक बुझ्दगी हुँदै गएपछि चाहिँ रियलाइज हुँदो रहेछ।
धेरै छ दसैँमा चाहिँ एकदमै धेरै। म चाहिँ एकदमै दसैँ के को लागि टिका लाउने भनेर हुन्छ नि, त्यो सानो बेलाको कुरा सम्झिँदाखेरि चाहिँ पैसाको लागि के, पैसा कति जम्मा हुन्छ अनि को साथीको धेरै मेरो धेरै कि त्यसको धेरै भन्ने कुरा हुन्छ। अनि दसैँमा धेरै पैसा जम्मा भएपछि चाहिँ अनि मजा आउँछ नि त, कति कुरा खानेकुराहरू किन्न पाउने, फिल्म हेर्न पाउने, यस्तो थियो। अनि दसैँमा मामा घरमा टिका लाउन गएको, मामाले टिका लगाएर जम्मा 5 रुपियाँ दिनुभयो क्या। अनि मामालाई यो टिका पनि तै राख, यो पैसा पनि तै राख भनेर पुरै पिङ खेल्न गएको थिएँ क्या म। अनि।
मेरो जन्म चाहिँ मेरो दार्जिलिङमा भयो होइन, खरसाङ भन्ने ठाउँमा। सो त्यतिखेर चाहिँ दसैँ आयो, दसैँको जुन त्यो माहौल हुन्थ्यो नि त्यतिखेर एकदमै धेरै रमाइलो लाग्थ्यो होइन। अब नयाँ नाना नयाँ जुत्ता होइन, अब बोजू हुनुहुन्थ्यो होइन, म मामा घरमा बसेको हो। सो बोजूले चाहिँ एभ्री इयर दसैँमा चाहिँ अब नयाँ लुगा नयाँ जुत्ता किनिदिनु हुन्थ्यो। सानो थिएँ त्यतिखेर, त्यतिखेर त एकदमै धेरै एक्साइटमेन्ट हुन्थ्यो। अहिले पनि स्टिल दसैँको जुन मौसम भने पछाडि एकदम रमाइलो नै हुन्छ, अहिले पनि एकदम एक्साइटमेन्ट त हुन्छ, ह्याप्पी हुन्छ होइन। तर त्यो बेलाको ह्याप्पिनेस र अहिलेकोमा धेरै फरक छ नि त। सो अब सम्झन न के भन्छ, बिर्सनै नसकिने अविस्मरणीय क्षण, अलिकति मिलाउनु ल बिग्रिरहेको छ। बिर्सनै नसकिने एकदमै अविस्मरणीय क्षण भनेको चाहिँ सानोमा नै हुन्थ्यो, दार्जिलिङतिर नै हुन्थ्यो।
सबैजनालाई दसैँ तिहार भन्ने बित्तिकै त्यो दिमागमा टक्क क्लिक हुने कुनै त्यस्तो मोमेन्टहरू छ?
एकदमै छ, एकदमै छ। दसैँमा पिङ त हो नि होइन, मेरो त यहाँ हेर, यहाँ लडेको खतै छ, त्यही पिङ खेलेर नै लडेको छु होइन, अनि एकदमै यादगार चिजहरू छ।
फ्यामिलीमा हाम्रो चाहिँ कस्तो छ भने सबभन्दा ठुलोले पैसा दिँदै दिँदै जानुपर्छ नि त टिका लाउँदाखेरि। अनि एभ्री इयर चाहिँ अनि कसले कति पैसा कमाउँछ भनेर सबै त्यो भाइहरू बहिनीहरूमा के। अनि अहिले अब ठ्याक्कै आफू ठुलो हुँदै गयो अनि अरू झन् झन् बच्चाहरू थप्दै गयो होइन, पैसा आफूले पनि दिनुपर्ने रहेछ।
पैसा दिनुपर्छ भन्ने।
त्यो एउटा चाहिँ अनि टाउकोमा बसिरहन्छ कि
सो कार्ड्स खेलेर कुनै कतिसम्म हारेको त्यस्तो कुनै मुभमेन्टहरू छ?
हार्नु भन्दा पनि भाइसँग चाहिँ खेल्नु हुँदैन, भाइ चाहिँ अति लकी छ होइन। त्यो चाहिँ जहिले पनि अब दिमागमा आइराख्ने क्या रमाइलो कुरा चाहिँ।